त्यसैले भूपू सैनिककै परिवारभित्र हुर्किएको बढेको भूपू सैनिकसँग चाहिँ सँगसँगै हिँडेका कारणले भूपू सैनिकप्रति मेरो अत्यन्त ठूलो सम्मान छ। हुन त भूपू सैनिकलाई बुटोलबाट पनि जोड्नुपर्छ। विक्रम सम्वत 1872 मा जुन इस्ट इन्डिया कम्पनीले 7 ठाउँमा एकैचोटि आक्रमण गर्यो र बुटोलमा चाहिँ इस्ट इन्डिया कम्पनीलाई हामी हराउन सफल भयौँ हाम्रा अग्रजहरूले, पुर्खाहरूले। त्यसपछि किल्ला काँगडामा लडिराख्नुभएका बलभद्र कुँवरहरू त्यहाँबाट चाहिँ उहाँहरू अफगानिस्तान जानुभयो र नेपालको चाहिँ पराक्रम देखेपछि इस्ट इन्डिया कम्पनीले त्यसपछि नेपालीहरूलाई भर्ती दिन सुरु गरेको इतिहास त्यसपछि सुरु छ। हामीले त्यो इतिहासलाई त्यो पराइन सकेको छ, न सेनामा जाने हिजोको जुन परम्परा थियो त्यसबाट विमुख भएकालाई कुनै विकल्प दिन सकेको छ। विकल्प दिने भने नेपालीका छोराछोरी यहाँबाट अर्को मुलुक गएर लड्न कसैलाई पनि रहर छैन। विकल्प के हो त? राज्यले दिने विकल्प के हो? त्यसमा पनि एउटा निकास चाहिँ निकाल्न जरुरी छ। यसका बारेमा विविध कुराहरू चाहिँ हुन सक्छन्, तथापि बुटोलमा हामीले भूपूहरूका लागि थायी पेन्सन क्याम्प बनाउने र त्यहाँबाट 60,000 भन्दा बढी भूपू सैनिकहरूलाई पेन्सन वितरण गर्ने भनेर जुन एउटा अभियान थालेका थियौँ त्यो कहीँ गएर केही कारणले रोकिएको छ। आज केन्द्रीय अध्यक्ष यहाँ हुनुहुन्छ। यसको बारेमा भूपूहरूको राय के हो, भूपू सैनिकको धारणा के हो र यसको निकास के हो, यो बारेमा तपाईँले छलफल गरेर नेपाल सरकारसँग र भारतीय चाहिँ यो दूतावाससँग समन्वय गरेर।